नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ अहिले दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान ठिक 7 बजेदेखि 8 बजेसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार लगायतका धेरै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिइरहनु भएको छ। त्यहाँबाट पनि आफ्नो समयको सुन्न सक्नुहुन्छ भन्ने कुराको सन्देश जानकारी गराएको छु। आज पनि सुरुवातमा हुनेछ आजको दिन राशिफल र पञ्चाङ्ग भने बाँकी रहेको समयमा विभिन्न पत्रपत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुनेछन्। कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कका नयाँ डेटाहरू, प्रेरक प्रसङ्ग, यहाँहरूले च्याट बक्समा लेख्नुभएको कमेन्ट र कवि अर्जुन पराजुलीको कविता त हामीसँग सधैँ जस्तै हुने नै छ भन्दै सुरु गरौँ आजको दिन राशिफल र पञ्चाङ्गलाई। आज विक्रम सम्वत 2081 साल चैत्र 4 गते सोमबार हो। इस्वी सम्वत सन् 2025 मार्च 17 तारिक, नेपाल सम्वत 1145, कालित नाम संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु चलिरहेको छ। शीर्षाके 1946 चैत्र कृष्ण पक्ष हो। तिथि आज तृतीया हो। 47 घडी 50 पला, बेलुकी 5 बजेर 22 मिनट उपरान्त चतुर्थी तिथि रहनेछ। चन्द्र राशि आज तुला राशिमा रहनेछन्। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 14 मिनटमा भयो भने सूर्यास्त बेलुकी 6 बजेर 12 मिनटमा हुनेछ। आज दिनमान 29 घडी 58 पलाको रहनेछ। बिहान 6 बजेर 14 मिनटसम्म अमृत बेला थियो। बिहान 6 बजेर 15 मिनटदेखि बिहान 7 बजेर 43 मिनटसम्म काल बेला, जुन अहिले काल बेला चलिरहेको छ। 7 बजेर 44 मिनटदेखि बिहान 9 बजेर 13 मिनटसम्म शुभ बेला छ। 9 बजेर 14 मिनटदेखि बिहान 10 बजेर 43 मिनटसम्म रोग बेला छ। 10 बजेर 44 मिनटदेखि बिहान 12 बजेर 13 मिनटसम्म उद्वेग बेला, 12 बजेर 14 मिनटदेखि दिउँसो 1 बजेर 43 मिनटसम्म चर बेला छ। 1 बजेर 44 मिनटदेखि 3 बजेर 13 मिनटसम्म आज लाभ बेला छ। 3 बजेर 14 मिनटदेखि 4 बजेर 43 मिनटसम्म अमृत बेला छ। 4 बजेर 44 मिनटदेखि बेलुकी 7 बजेर 43 मिनटसम्म चर बेला छ भनेर भनिएको छ। शुभ कार्य र शुभ यात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पार्नुहोला। बिहान 7 बजेर 43 मिनटदेखि बिहान 9 बजेर 13 मिनटसम्म राहुकाल छ। यो राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। बिहान 4 बजेर 39 मिनटदेखि बिहान 5 बजेर 27 मिनटसम्म आज ब्रह्म मुहूर्त थियो भन्दै लागौँ आजको राशिफलतिर। राशिफलको सुरुमा मेष राशि एकल तथा साझेदारी व्यवसायबाट प्रशस्त नाफा कमाउन सकिनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्ने हुनाले आफन्त तथा अग्रजहरू खुसी रहनेछन्। पारिवारिक यात्राका क्रममा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीचको मायाको डोरो कसिलो हुनेछ र पनि शेयर बजार र वित्तीय क्षेत्रमा लगानीको लागि आजको दिन शुभ नहुन सक्छ। स्वास्थ्यमा समस्या आई औषधि उपचार खर्च पनि बढ्ने योग छ मेष राशिको लागि। अब वृष राशि व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। पुरानो रोग तथा समस्याहरू स्वतः ठिक भएर जानेछन्। मामा तथा मावलीबाट तपाईँको काममा सहयोग हुनेछ। पढाइ लेखाइमा अरूभन्दा अग्रपंक्तिमा तपाईँको नाम आउनेछ। अदालतबाट आउने निर्णयहरू तपाईँकै पक्षमा आउने हुनाले एक शरीरमा एक किसिमको उमङ्ग आउनेछ। माया प्रेममा नजिक भई रमाउन सकिनेछ। यो वृष राशिको लागि थियो। अब मिथुन राशि पढाइ लेखाइ अन्य दिनभन्दा सुधार हुने हुनाले आफन्तहरू खुसी हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने परिवार तथा आत्मीय मित्रका साथमा रमाइलो यात्रा हुनेछ। सामाजिक काममा दिन बित्ने हुँदा मन प्रसन्न रहनेछ भने सबैले तपाईँको क्षमताको कदर गर्नेछन्। आकस्मिक धन तथा सम्पत्ति लाभ हुने पनि योग छ। आफूले मन पराएको मानिसबाट उपहार प्राप्त हुने पनि प्रशस्त सम्भावना रहन्छ। अब कर्कट राशि माया प्रेममा विश्वास सिर्जना हुनेछ भने घर परिवारमा आफूसँग मनमुटाव उत्पन्न हुँदा हुनेछ भने बढ्ने योग पनि छ। अन्य काममा व्यस्त हुँदा पढाइ लेखाइ कमजोर रहनेछ। समाजसेवामा नाम कमाउन अलि बढी नै सङ्घर्ष गर्नुपर्नेछ। आफन्त तथा इष्टमित्रसँग टाढिएर लामो दूरीको यात्रा गर्नुपर्दा मनमा बेचैन बढ्नेछ। कृषि तथा पशुपालन व्यवसायमा समयमा लगानी गर्नेहरूले भने जस्तो आम्दानी गर्न सक्नेछन् कर्कट राशिलाई। अब सिंह राशि दौडधुप तथा लामो खटाइले मात्र कामहरू सम्पादन हुनेछन्। पुराना मुद्दाहरूको निर्णय तपाईँकै पक्षमा आउने हुनाले नयाँ विवादमा फस्ने योग रहेको छ। उद्योग तथा व्यापारमा लगानी गर्ने अवसर आए पनि तत्कालभन्दा पछिको लागि फाइदा हुनेछ। आफूभन्दा ठूला तथा प्रतिष्ठित व्यक्तिसँग विवाद बढ्ने योग रहेको छ र पनि सामाजिक सञ्जाल र प्रविधिको प्रयोग मार्फत आफ्ना विचारहरू जनमानसमा लैजान सकिनेछ। अब कन्या राशि, कार्यक्षेत्रमा तपाईँको निर्णयको उच्च सम्मान गरिनेछ भने विशिष्ट व्यक्ति मार्फत सम्मान पाउने पनि योग रहेको छ। कुटुम्बसँग मिलेर गरिने व्यापार व्यवसाय फस्टाएर जानेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै अगाडि बढाउन सकिनेछ। माया प्रेममा सामिप्यता बढ्नेछ भने पति पत्नी बीचको मायाको डोरो कसिलो भएर जानेछ। साथीभाइसँगको रमाइलो बसाइमा स्वादिष्ट भोजनका साथ समय व्यतीत गर्न सकिन्छ कन्या राशिलाई। अब तुला राशितिर लागौँ। अध्ययन तथा अध्यापनमा मन जाने छैन भने स्वास्थ्य भने कमजोरी महसुस हुनेछ। सानातिना काममा अल्झिनु पर्दा आफ्ना योजना समयमा सम्पादन नहुन पनि सक्छन्। आशा देखाउनेहरूको भरपर्दा धोका पाइनेछ। चुनौतीपूर्ण कामको दायित्वले कठोर निर्णय गराउन सक्छ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्ला र पनि शेयर बजारमा आज गरिने लगानी भविष्यमा आम्दानीको गतिलो स्रोत बन्छ तुला राशिलाई। अब वृश्चिक राशि, सामान्य स्वास्थ्य सम्बन्धी समस्याबाट आज दिन गुज्रिनेछ भने काम गर्ने जोस जाँगरमा कमी आउनेछ। अरूको भरपर्दा काम नबन्ने तथा चिताएको काममा विलम्ब हुनेछ। समयले गलत मार्गमा डोर्याउने हुनाले व्यवहार बिग्रिनेछ भने गलत सङ्गतबाट सजग रहनुहोला। अग्रज तथा आफन्तबाट भने जस्तो सहयोग नपाइनाले आज अप्ठ्यारो पर्नेछ। अब धनुराशि, समयमा अर्थ सङ्ग्रह गर्न सकिने हुँदा तथा आर्थिक अवस्था राम्रो हुने हुँदा व्यापारमा लगानी गर्न सकिनेछ। आफ्ना भन्नेहरूले सहयोग गर्ने तथा दाजुभाइसँगको समर्थनमा राम्रा काम गर्न सकिनेछ। वित्तीय क्षेत्रसँग सम्बन्धित कामबाट आज राम्रै आम्दानी हुनेछ। बुबा वा बुबा सरहका मानिसबाट मनज्ञ आर्थिक लाभ पनि लिन सकिनेछ। माया प्रेमको गाँठो गसिलो भएर पनि जाने समय रहेको छ। अब मकर राशि, व्यापारमा थोरै समय दिँदा पनि मनज्ञ आज आम्दानी गर्न सकिनेछ। पढाइ लेखाइमा मन जाने हुनाले भने जस्तो नतिजा हात लाग्नेछ। गीत सङ्गीत तथा मोडलिङ क्षेत्रमा समयमा लगानी गर्नेहरूले नाम तथा दाम दुवै कमाउन आज सक्नेछन्। राजनीति तथा समाजसेवामा जनताको काम गर्न सक्दा इज्जत तथा प्रतिष्ठामा वृद्धि भएर जानेछ। नयाँ काम पाउने तथा नोकरीमा बढुवा हुने पनि ग्रहयोग छ। अब कुम्भ राशि, भाग्य भावमा गोचर गर्ने चन्द्रमाको शुभ प्रभावले धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना देखिन्छ। सानो प्रयत्नले पनि उपलब्धिमूलक कामहरू आज हुनेछन्। राज्यको नजिक भई काम गर्नेहरूले आर्थिक लाभ प्राप्त गर्ने पनि आज समय रहेको छ। नयाँ काम पाउने तथा नोकरीमा बढुवा वा सुगम स्थानमा स्थानान्तरणको बलियो योग रहेको छ। शेयर बजार तथा वित्तीय क्षेत्रमा गरिने लगानीबाट भने जस्तो आम्दानी गर्न आज सकिन्छ कुम्भ राशिलाई। अब राशिफलको अन्तिम राशि मीन राशि, भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा आज ध्यान दिनु पर्नेछ। अप्रिय घटना नघट्ला भन्न सकिन्न। लामो समयदेखिको प्रेममा अविश्वास पनि बढ्न सक्ने स्थिति देखिन्छ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिनेछ। आफन्त तथा दिदीबहिनीसँग विवाद सिर्जना हुनेछ। व्यापार व्यवसायमा आम्दानी बढाउन निकै समय पनि खर्च गर्नुपर्नेछ। खानपान तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला। स्वास्थ्य सम्बन्धी समस्या पनि आउने आज योग छ। ल, यो थियो 12वटा राशिफल। लेख्ने व्यक्ति हुनुहुन्थ्यो ज्योतिषी दुर्गाप्रसाद भण्डारी। मैले पढेर सके। यहाँहरू सबैको दिन शुभ रहोस्। राशिफलमा जे जस्तो भने पनि कर्म गर्ने हातहरूलाई खाँचेर राख्यो भने त राशिफलले सुनै सुन फल्छ भने पनि फल्ने छैन भन्दै लागौँ आजको पहिलो भाग सकेर अब विभिन्न पत्र पत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरूतिर। ल, अब सुरु गरौँ अनलाइन खबरको आजको पहिलो खबर। हात नउठाउनुहोस्, त्यो हातलाई तले राख्नु होला कृपया। माथि सरहरू भइसक्नु भएको छ, मलाई यति भएपछि पुगिहाल्छ। अब झापाका विद्यार्थीले दिएको मन्तव्यको अन्तर्राष्ट्रिय चर्चा, हिटलरको शैलीसँग तुलना, यो केही समय 2-3 दिन अगाडि फेसबुकमा पुरै भाइरल भएको यो भोइसको समाचार बनेको छ। यिनलाई पनि सक्ने भयो यो पुरै बुमबुमीहरूले। झापाका एकजना विद्यार्थीले विद्यालयको वार्षिक उत्सवमा दिएको मन्तव्यले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमै चर्चा पाएको छ। धुलाबारीको हेलिवेट स्कुलको 24औं वार्षिक उत्सवको अवसरमा 28 फागुनमा कक्षा 10मा पढ्ने 16 वर्षीय विद्यार्थी आविष्कार राउतले दिएको मन्तव्य भाइरल भइरहेको छ। उनको मन्तव्यको भिडियो खिच्ने झापाका सञ्चारकर्मी विजय बरालका अनुसार उनले राउत अध्ययनरत विद्यालयको वार्षिक उत्सवको पुरा भिडियो खिचेका थिए। कार्यक्रमको बीचमा विद्यार्थीले अभिभावक र अन्य उपस्थित सामु विभिन्न विषयमा बोल्ने क्रम चलिरहेको थियो। त्यसै क्रममा कक्षा 10 का आविष्कारले बोल्ने हलको माहौल नै अर्कै भयो।
उनी भन्छन्, फर्किएर अर्को दिन मैले त्यो क्लिप मात्र सुरुमा पेजमा अपलोड गरेको थिएँ। केही समयमै त्यो भाइरल हुन थाल्यो। बरालले सुरुमा राउतले मन्तव्य दिएको भाषण बिन्जु मिडिया कर्नर नामक आफ्नो पेजमा अपलोड गरेका थिए। उक्त पेजमा राखिएको भिडियो समाचार तयार पार्दासम्म 8,46,000 भन्दा बढीले हेरिसकेका छन्। बिर्तामोड झापा नामक पेजमा 31 लाख बढीले यो भिडियो हेरिसकेका छन्। यो पनि बिर्तामोडकै साथीले चलाउनु भएको पेज भएकोले उहाँहरूले माग्नुभयो र मैले पनि दिएको थिएँ। उनले थप्छन्, पछि अरू थुप्रैले डाउनलोड गरेर आफू अनुकूल अपलोड गर्नुभयो। पछि उनले आफ्नो पेजमा विद्यालयको कार्यक्रम पुरा भिडियो पनि राखेका छन्। त्यसमा अरू कक्षामा पनि पढ्ने विद्यार्थीले आफ्ना विषयमा बोलेको देखिन्छ। आविष्कारले बोल्दा चाहिँ उनको प्रस्तुतिको शैलीको कारण हलमा उपस्थित धेरैले हुटिङ गरेको पनि सुनिन्छ। हिटलरसँग तुलना गरिएको छ भनेर भनिएको छ। मन्तव्यका क्रममा उनले देशको अहिलेको अवस्था, भ्रष्टाचारबारे चर्चा गर्दै त्यसबारे अहिलेका युवा नबोले कसले बोल्छ भनेर पनि प्रश्न उठाएका थिए। हाम्रा पिता पुर्खाले यो देश बचाउन रगत दिएका छन्, हामी देशलाई गुमाउन सक्दैनौँ, हामी निराशालाई जलाउनेछौँ। उनले अगाडि भनेका छन्, हामी अन्धकारमै रहने कि आशाको किरण बन्ने भन्ने निर्णय गर्नुपर्छ। आविष्कारका अनुसार विद्यालयको अन्तिम वर्ष भएकोले उनलाई शिक्षकहरूले वार्षिक उत्सवमा केही प्रस्तुति दिन पनि भनेका थिए भनेर यो भनिएको छ। अलिक धेरै लामो छ यो लेखिएको कुराहरू। एउटा विद्यार्थीलाई पुरै भाइरल बनाएर यो चर्चा केही समयमै सर्लक्क पार्नलाई नेपाली त अब के भन्नु भनी साध्यै छैन। ल, यो सुरुवातमा अलिकति भनियो भाइरल समाचार। पुतला जलाउँदै नेता बनेकाहरू फोटो जलाउनेलाई थुन्न थाले भन्ने समाचार शीर्षक राखेर अर्को खबर पनि छ। कुनै बेला मन नपरेका नेतालाई देश चोर देश छोड, फलानो चोर देश छोड भन्दै नारा लगाउँदै अनि पूर्व राजादेखि थुप्रै दिवंगत नेताहरूको पुतला दहन गर्ने नेता बनेकाहरू अचेल सामान्य विरोधबाजी समेत पचाउन कठिन मानिरहेका छन्। गणतान्त्रिक संविधानकै खिलाफ हुने गरी प्रतिशोध साध्न अहिले पक्रिहाल्ने, पछि कानुनी प्रावधानबारे विचार गर्ने सरकारी रवैयाले आइतबार पनि निरन्तरता पाएको थियो। अहिले सत्तामा रहेका प्रमुख प्रतिपक्षी दल सत्तामा नरहेका प्रमुख प्रतिपक्षी दलका नेता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको तस्बिर जलाएर सांकेतिक विरोध जनाएको आरोपमा प्रहरीले आइतबार भरतपुरबाट राप्रपाका कार्यकर्ता निराजन बमलाई पक्राउ गर्यो। हेटौडामा शनिबार आयोजित कार्यक्रममा प्रचण्डको फोटो जलाएको आरोपमा पक्राउ परेका उनीमाथि आइतबार अपराह्नसम्म के अभियोगमा पक्राउ गरिएको भन्नेमा प्रहरी स्वयं पनि स्पष्ट थिएन। चौतर्फी आलोचनापछि मात्रै आइतबार बेलुका उनी रिहा भए। आइतबार दिउँसोसम्म बम समातिएको घटनाको चौतर्फी विरोध भइसकेको थियो। सरकारको रवैयाप्रति प्रश्न उठाउँदै उनै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले फोटो जलाउँदैमा कसैलाई पक्राउ गर्न नहुने अभिव्यक्ति पनि दिन भ्याइहालेका थिए। साइबर अपराधको कसुर आकर्षित हुने र सार्वजनिक उपद्रवको अभियोग सम्भव नहुने देखेपछि अन्ततः बम आइतबार साँझ रिहा भएका थिए। राजावादी विचारलाई मान्ने राप्रपाका कार्यकर्ता बमका विचार पनि सुरक्षित हुन पाउने प्रत्याभूति गणतान्त्रिक व्यवस्थाले गरेको छ, तर सरकारको शैली त्यो अभिव्यक्त भएन भनेर भनिएको छ। उनले चाहिँ सामाजिक सञ्जाल फेसबुक र एक्समा पनि लेखेका छन्, फोटो जलाउँदैमा पक्राउ गर्नुहुन्न, उता थुन भन्ने यता छोड भन्ने, क्या छ पुरै बुमबुमे राजनीति। एउटा दुखद घटना आएको छ, यो पश्चिम नेपालतिरबाट हो। जिउँदै गाईलाई ढुङ्गाले हान्दै निर्ममतापूर्वक नदीमा बगाइयो भन्ने शीर्षकको त्यो भिडियो हेरेको एकदम कानुनिक छ। यस्ता मान्छे किन यस्ता हुन्छन्, त्यो भिडियो हेर्दाखेरि पुरै भावुक बनाउँछ। परम्पराको आवरणमा मान्छेहरू कतिसम्म पाखण्डी हुन्छन्, बाजुरा जगन्नाथ गाउँपालिकाको एउटा घटनाले प्रश्न देखाउँछ। गौदान गरेको दृश्य भनेर सामाजिक सञ्जालमा पोस्ट गरेको भिडियो हेर्दा तपाईँको मन बिथोलिन सक्छ। दृश्य यस प्रकार छ। कर्णाली नदीको किनारमा 2 दर्जन जति मान्छे भेला भएका छन्। उनीहरूले एउटा कालो रङको गाईलाई कुटी कुटी नदीमा लखेट्छन्। नदी गाईमा जान डराउँछ। त्यो अबोध प्राणी सकि नसकी किनाराबाट निस्किने प्रयत्न गर्छ। तथापि त्यहीँ भेला भएकाहरू गाईलाई ढुङ्गा, डोरी र लौरोले यति धेरै पिट्छन् कि त्यसको पीडा सहन नसकी गाई नदीमा डुब्छ। फेरि गाई किनारामा फर्किन्छ। यद्यपि उनीहरूले गाईलाई त्यत्तिकै छाड्दैनन्, फेरि अर्को ठाउँमा लगेर जबरजस्ती नदीतर्फ लखेट्छन्। गाई पानीमा जान डराउँछ। तब पछाडि बसेका व्यक्तिहरूले ढुङ्गा हान्दै लखेट्छन्। गाईलाई नदीको वेगसँग बग्न थाल्छ। नदीमा डुब्दै गरेको गाई पटक पटक किनारातर्फ फर्किन खोज्छ, तर युवाहरूले निरन्तर ढुङ्गा बर्साइरहन्छन्। त्यो अबोध र निरीह प्राणी ढुङ्गाको चोट सहँदै नदीमा तैरिन खोज्छ। यो उच्छृङ्खल र अत्यास लाग्दो दृश्य कर्णाली नदीमा खिचिएको थियो। कर्णालीका स्थानीय पत्रकार धनबहादुर विशीले यो भिडियो खिचेर शनिबार राति सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। विशीका अनुसार यो घटना बाजुरा जिल्ला जगन्नाथ गाउँपालिका वडा नम्बर 6 काभ्रेको हो। स्थानीय साउने सार्की नामक व्यक्तिको मृत्युपछि दाह संस्कारका लागि मलामी गएका व्यक्तिले यस्तो हरकत गरेका थिए। परम्पराको नाममा बाजुरामा पहिलेदेखि नै यस्तै कृत्य हुँदै आएको विशी बताउँछन्। गाउँमा कसैको मृत्यु भएपछि नदी कटाएर गौदान गरिने गरिन्छ। उनी भन्छन्, यसरी गौदान गर्दा मृतकको आत्माले स्वर्गमा सजिलै बास पाउने तथा पापमुक्त हुने अन्धविश्वास कायम रहेको छ। यो प्रथा राम्रो होइन भनेर आवाज उठाए पनि गाउँलेहरूले टेट पुच्छर नलगाएको उनीहरू बताउँछन्। एउटा अबोध पशुलाई नदीमा डुबाउँदा पाप कटिँदैन भनेर हामीले आवाज उठाइरहेका छौँ, तर कसैले पनि यो कुरा सुन्ने र बुझ्ने गर्दैनन् भनेर भनिएको छ। ती व्यक्तिको नाम यो चलन रोक्न खोज्दा उल्टै हामीमाथि आइलाग्छन् भनेर त्यहाँका धनबहादुर सार्की वडा अध्यक्षका कुराहरू छन्। जगन्नाथ गाउँपालिका 6 का उनको कुरा पनि लिएको छ, अन्तर्वार्ता पनि रहेछ छोटो। यो समाचार अनलाइन खबरमा लेखिएको छ। त्यो दृश्य चाहिँ सकभर नहेर्नु होला भन्छु, एकदम कारुणिक दृश्य छ। मैले हिजो बेलुका हेरेको एकछिन त पुरै मनै विचलन भयो। अब अर्को समाचारतिर लागौँ। हेटौँडा र उदयपुर सिमेन्टको हरिबिजोग अब चलाउन चाहँदैन सरकार भनेर यो ऋतु काफ्लेले लेख्नु भएको छ। हेटौँडा सिमेन्ट र उदयपुर सिमेन्टको कुरो हो, अब बेच्नलाई हिजो पास गरिसक्यो। अब जाउँ अर्को खबरतिर। नेपाल सम्पत्ति शुद्धिकरणको ग्रिन लिस्टबाट हट्न गम्भीर सुधार आवश्यक छ भनेर आइएमएफले भनेको रहेछ। यो खबर पनि अनलाइन खबरले लेखेको छ। गम्भीर सुधार गर्नलाई कानुनहरू धक्का धक संशोधन गर्दैछन्। दोहोरो अङ्कले घट्यो शेयर बजार। अब टाउको समाउने समाचार हो यो। साताको पहिलो दिन आइतबार शेयर बजार दोहोरो अङ्कले घटेको छ। आइतबार 21.63 अङ्कले घटेको शेयर बजार 2714.85 बिन्दुमा झरेर रोकिएको। आइतबार 0.79% घटेको बजारको कुल 316 धितोपत्रको कारोबार हुँदा 79,031 कारोबार भएको छ। कुल 1,39,74,452 किता सेयर किनबेच भएको छ भने कारोबार रकम रु 6,83,66,40,407 रुपियाँ बराबर कारोबार भएको छ। आइतबार व्यापार समूहको बाहेक सबै समूह रातो पोतियो। रातो कार्पेट लगाइयो। समाचार मुन्टु सुनै लुम्लेको आवाजले फर्किन्छ कि भन्ने बेला पुरै बजार रातामे। थप 40 खर्ब खिच्दैछ राष्ट्र ब्याङ्क भन्ने समाचार हो यो। नेपाल राष्ट्र ब्याङ्कले आज आइतबार भनेको हिजोको कुरा हो यो। ब्याङ्किङ प्रणालीबाट 40 अर्ब रुपियाँ खिचेको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूमा अधिक तरलता थोपिएसँगै केन्द्रीय ब्याङ्कले निक्षेप सङ्कलन उपकरण मार्फत 21 दिनका लागि यो परिमाण बराबरको खिच्न लागेको हो भनेर भनिएको छ। हिजो 3 बजे बोलकबोल हुँदै थियो। समाचार बाँकी थप भेटिएला छेउछाउमा। भन्दै अनलाइन खबर आज राजनीतिक समाचारहरू यति नै गरौँ। डाङ्दी ग्रुप पावरको लिलामी सेयरको सिलबन्दी बोलपत्र आज खोलिँदै भन्ने समाचार रहेछ। डाङ्दी ग्रुप पावर लिमिटेडको लिलामी सेयरको सिलबन्दी बोलपत्र आज खोलिने भएको छ। उक्त सिलबन्दी बोलपत्र काठमाडौँको नक्सालमा रहेको बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटलको कार्यालयमा बिहान 7 बजे खोलिनेछ। कम्पनीले गत फागुन 20 गतेदेखि फागुन 28 गतेसम्म 8,73,061.225 किता अवितरित अक्षर सेयर बोलकबोल मार्फत बिक्रीमा राखेको थियो भनेर यो समाचारमा भनिएको छ। विशालाको समाचारको आजको पहिलो समाचार। 50 दिने मुभिङ एभरेजमा सपोर्ट लिएको बजारको अबको सम्भावना कस्तो भन्ने शीर्षकमा समाचार बनाइएको छ। क्यान्डलस्टिक चार्ट प्याटर्न र सपोर्ट रेसिस्टेन्स लाइनहरू कोरिएको छ। Photo edit smart wealth pro भनेर भनिएको छ। करिब 21 अङ्कले घटेर बन्द भएको बजार दिनभर उतार चढावपूर्ण रहेको थियो। आजको बजारले मुभिङ एभरेजलाई बाट निहाल्दा 50 दिने मुभिङ एभरेजमा सपोर्ट लिएर फर्किएको देखिन्छ। मुभिङ एभरेजले घट्दो बजारमा सपोर्ट लिएको हुन्छ भने बढ्दो बजारमा प्रतिरोधको काम पनि गरेको हुन्छ। डेली बेसमा आजको बजारलाई इन्डिकेटरबाट निहाल्दा भने खासै सुधार भएको देखिँदैन। म्याग्दीमा बेरिस क्रसओभर अझै पनि भ्यालिड नै छ। हिस्टोग्रामहरू नेगेटिभ र लामा लामा हुँदै गएका छन्। यसै गरी आरएसआईमा पनि बजार न्युट्रल जोनभन्दा तल चलेको छ। मनी फ्लो इन्डेक्समा पनि बजार घट्दो क्रममा नै देखिन्छ। पिभोट पोइन्टबाट निहाल्दा आज बजारले पहिलो सपोर्ट 2692 बिन्दुमा लिएको छ भने अबको नजिकको सपोर्ट 2650 2600 बिन्दुमा पनि लिन सक्ने देखिन्छ भने बढीमा 2756 2800 र 2860 को बिन्दुमा आसपासमा प्रतिरोध लिन सक्छ। आज 50 दिने मुभिङ एभरेजमा सपोर्ट लिएको बजार यदि आगामी दिनमा 2700 भन्दा माथि टिकेको खण्डमा भने बजारले थप माथिको यात्रा तय गर्न सक्नेछ, अन्यथा बजारमा केही थप करेक्सन पनि चल्न सक्ने बुझ्न सकिन्छ भन्ने कुराको यो टेक्निकल समाचार वेधशालाबाट मैले लिएको थिएँ। हिजो आइतबार थियो। हिजो आइतबारको ग्राउन्ड जिरो वेधशालाको नियमित प्रस्तुति त्यतातिर लागौँ। ग्राउन्ड जिरो ब्रोकर हाउसमा फेरि सरकार हल्लिने फेरिने हल्ला। लगानीकर्ता भन्छन् सेयर घटाएर खाने दाउ, केही भइहाल्यो भने सेयर घटाएर किन्न पाइन्छ भनेर पुरै बुमहरू लाग्छन्। सधैँको साथ जस्तै हिजो आइतबार पनि नियमित स्तम्भ ग्राउन्ड जिरोलाई वेधशालाले नेतृत्व दिएको छ। हिजो हामीले अनामनगर आसपासका केही ब्रोकर हाउस पुगेर बजारको पछिल्लो अवस्थाको बारेमा पनि बुझेका छौँ। आज हिजो हामीले लगानीकर्ता र ब्रोकर सञ्चालकसँग पनि औपचारिक रूपमा कुराकानी गरेका थियौँ र बजारको विषयमा बुझ्ने प्रयास पनि गरेका थियौँ। सबैभन्दा पहिले आज हामी कालिका सेक्युरिटिज ब्रोकर नम्बर 46 मा पुगेका थियौँ। बिहानैदेखि बजार सामान्य अङ्कले घटेर कारोबार भइरहेको थियो। यस ब्रोकरमा उपस्थित लगानीकर्ताहरू बजार किन घटेको थियो भन्ने विषयमा अन्यलता नै रहेका देखिन्थे। केही लगानीकर्ताले भने आज बजार घट्नुको मुख्य कारण राजनीतिक कारण भएको भन्दै केहीले चैत महिनाको प्रभाव पनि हो भनेर समय कटाउँदै थिए।
यसै ब्रोकरमा भेटिएका एक लगानीकर्ताले भने बजारप्रति खासै आशावादी देखिएनन्। उनले भन्छन्, खेलाडीले नयाँ गभर्नरमा आउने हौवा फैलाएकोले बढाउँदै गएको बजारमा करेक्सन आएको बताउँछन्। उनले थप्दै भन्छन्, आज एचआरएल र एनआरआइसी घटेको छ, त्यही कारण पनि बजार घटेको हो। तर उनीसँगै बसेका लगानीकर्ताले गभर्नर आउँदा र जाँदा बजार प्रभावित हुनुपर्ने कुनै कारण नरहेको पनि बताउँछन्। गभर्नरको विषयले भन्दा पनि आन्दोलनको विषयले बजार घटेको देखिन्छ। यत्तिकैमा एक लगानीकर्ताले ठट्यौली पारामा अर्का एक लगानीकर्तालाई देखाउँदै भनेका छन्, यो साथीले रातो ज्याकेट लगाएर आएका कारण आज बजार घटेको हो, भोलिबाट यस्तो रातो ज्याकेट नलाउनु है। त्यसपछि ब्रोकर हाउसमा केही समय हाँसो गुन्जियो। ब्रोकर हाउसमा यस्तै गल्फतीहरू चल्दै थिए। दिनको 12 बजिसकेको थियो। बजार एकोहोरो ढङ्गले घटिरहेको थियो। यत्तिकैमा एकजना लगानीकर्ताले, लौ साथीहरू, यो घटेको बजार कति हेर्ने, जाउँ चिया खान भनेर जुरुक्क उठेको देखियो र चिया पसलतिर लगानीकर्ता लागे। त्यस बेलासम्म दिनको 12 बजिसकेको थियो। बजार 10 अङ्क जतिले घटिसकेको थियो। त्यहाँबाट हामी अनामनगर रहेको आर्यतारा सेक्युरिटिज ब्रोकर नम्बर 57 मा पुग्यौँ। त्यहाँ पनि लगानीकर्ताको उपस्थिति खासै देखिएन। त्यहाँ पनि लगानीकर्ताको उपस्थिति राम्रै थियो। बजार एकोहोरो घटेको थियो। त्यत्तिकैमा एक महिला लगानीकर्ताले पछाडिको सिटबाट भनिन्, धन्न अघिल्लो साता सेयर बेचिएछ, होइन भने त बर्बादै हुने रहेछ। उनीसँगै बसेका पुरुष लगानीकर्ताले भन्दै थिए, हामी त सेयर लिएर बसेका छौँ। उनले थप्दै भन्छन्, बजार घटेको बेला त घरमा बस्यो भने त आफ्नै मात्रै घटे जस्तो हुन्छ। ब्रोकर हाउसमा आयो भने साथीहरू भेटिन्छन्, अलि मन शान्त हुन्छ। म त त्यही भएर ब्रोकर हाउसमा आएको हुँ। यस ब्रोकरमा हामीले केही समय बजारको विषयमा ब्रोकर सञ्चालकसँग पनि कुरा गरेका थियौँ। यस ब्रोकरमा ब्रोकर सञ्चालकले पनि राजनीतिक विषय बाहेक बजार घट्ने कुनै कारण नरहेको पनि बताउँदै थिए। यसै ब्रोकरमा भेटिएका एक लगानीकर्ताले भन्दै थिए, ओलीका राजनीतिक सल्लाहकार विष्णु रिमालको स्ट्याटसले सरकार सङ्कटमा परे जस्तो देखिन्छ, त्यही कारण बजार घटेको हुन सक्छ। यत्तिकैमा त्यहाँबाट भिजन सेक्युरिटिज ब्रोकर नम्बर 34 मा हामी पुगेका थियौँ। त्यहाँ पनि लगानीकर्ताको उपस्थिति राम्रै देखिन्थ्यो। दिनभर बजार घटेको केही अङ्कले फर्कने प्रयास पनि गर्दै थियो। त्यसै ब्रोकरमा भेटेका एक लगानीकर्ताले खेलाडीले राजनीतिक कारण देखाउँदै सेयर घटाएको आरोप पनि लगाउन भ्याएका थिए। यसै ब्रोकरमा भेटेका एकजना लगानीकर्ताले रका प्रमुख नेपाल आएको र सरकार फेरि सङ्कटमा परेको गाने गुने सुनेको बताउँदै थिए। तर ब्रोकर सञ्चालकले भने बजार किन घटेको भन्ने विषयमा आफू नै अलमलमा परेको प्रतिक्रिया दिँदै थिए। यसै ब्रोकरमा भेटेका एकजना लगानीकर्ताले अघिल्लो साता सेयर नबेचेर गल्ती गरेको पनि भन्न भ्याइरहेका थिए। लोभले लाभ र लाभले विलाप भने जस्तै भयो। यसै ब्रोकरमा भेटिएका लगानीकर्ताले गल्पति चल्दै भन्दै थिए, हामीले भने यो साताको लागि ग्राउन्ड जिरोलाई यहीँ बिट मार्ने निदो गर्यौँ भनेर विशालाको ग्राउन्ड जिरो पनि सकियो। हिजोको आइतबारको ब्रोकरको र सञ्चालकसँगै लगानीकर्ताको बाइट समेटेको ग्राउन्ड जिरोलाई यो हप्ताको लागि यति नै। नेप्सेमा गिरावटका साथ साताको सुरुवात, जानकार भन्छन् राजनीतिक विषयले बजार घट्दै। यस 20 सालका जानकारलाई चाहिँ पुरै गोदावा दिनुपर्ने हो। गोर्खा दक्षिण बाउ, फेरि गोदावा भनेर गोद्ने भने होइन। को को हुनुहुन्न चाहिँ हेरौँ यो पालिको 20 सालका जानकार। आजको बजारबारे अर्थशास्त्री सूर्यनारायण पौडेल भन्नुहुन्छ, अहिले बजार विशेष गरेर दुई तीनवटा कारणले घटेको छ। पहिलो भनेको राजनीतिक विषय नै हो। त्यसै गरी अन्तर्राष्ट्रिय शेयर बजारमा पनि गिरावट आएको छ। यसको प्रभाव नेपाली बजारमा पनि परेको हो। गत साता केही इन्भेस्टमेन्ट कम्पनीका बारेमा आएका खबरले समेत बजार प्रभावित बनेको छ। उनले नयाँ गभर्नर आउने भनेर उचालिएको बजारले करेक्सन लिएको हुन सक्ने पनि आकलन गरेका थिए। पौडेलले भन्छन्, यस्तो बेला संस्थागत लगानीकर्ताले आफ्नो उपस्थिति जनाउन नसकेको समेत गुनासो गरेका छन्। के को नसक्नु, टप 100 टप 50 कम्पनीमा लिस्ट हेऱ्यो भने सबै संस्थागतको नाम छ। अलि हेरेर पढौँ, यसरी भन्नु भएन जे भए त्यही। अर्का बजारका जानकार वीरेन्द्र विष्टले भन्छन्, अहिले बजार घट्नुमा राजनीतिक विषयले मुख्य कारण रहेको बताउँछन्। विष्टले केही दिनमै बजार सम्हालिने समेत विश्वास गर्छन्। नेप्सेमा सूचीकृत 13वटा समूहमध्ये एउटा समूह बाहेक अरू सबैमा रातो कार्पेट बिछाइएको थियो। व्यापार समूहले मात्रै झन्डै 5% वृद्धि देखायो भनेर भनिएको छ। धेरै कारोबार गर्ने कम्पनी, गुमाउने र कमाउने कम्पनीहरू पनि यसमा चर्चा गरिएको छ। 20 सालको यो समाचार। नेप्सेमा गिरावटको साथ साताको सुरुवात, जानकार भन्छन् राजनीतिक विषयले बजार घट्दै। अब गभर्नर आजबाट बिदामा बस्छ, अनि त्यसपछि बुमबुमीहरू फेरि के भन्ने होला, हिजोबाट गभर्नर बिदामा बसे, अब आजबाट बजार उडो भन्ने होला। फेरि गाह्रो छ विश्लेषकलाई पनि, दिनदिनै नयाँ गुरु भन्नुपर्छ। मर्जरको विषयमा ग्रिन डेभलपमेन्ट ब्याङ्कको आधिकारिक धारणा सार्वजनिक भन्ने हिजो एउटा विज्ञप्ति, यो विज्ञप्ति पनि पुरै रात रात लेखाउन लाग्छन्। देश जे भने छन्, देश संस्थालाई नै हडप्न खोज्ने मान्छे छन्, के भन्नु गरिजाँदै छैन। ल यो सत्य तथ्य यिनै समाचार र मान्छेका स्ट्याटसतिर जाउँ। एउटा संस्थालाई फनफनी घुमाएको छ, नसकिने भयो। शीर्ष 10 ब्रोकरमा 6वटाबाट उच्च बिक्री, 4वटाबाट खरिद, हिजोको कारोबारको समरी हो यो।
नासाको कारोबार हेऱ्यो भने हिजो रुन मन लाग्ने कारोबार रहेछ। दीर्घ 2 खर्बको कारोबार गर्ने ब्रोकर झन्डै 50 करोड हाराहारीमा सीमित भएर छ। यो ब्रोकरबाट 26 करोडको खरिद भएर छ भने 33 करोडको बिक्री भएर छ, झन्डै 34 करोडको बिक्री रहेछ। दोस्रो स्थानमा रहेको सनी सेक्युरिटिजबाट 26 करोडको खरिद, 24 करोडको बिक्री। तेस्रो स्थानमा रहेको सनीले किनेछ भनेपछि केही होला कि बेचे बेचै दियो, कति चाहियो पैसा। तेस्रो स्थानमा रहेको इम्पेरियल अर्को ढलानवाला ब्रोकर, हेर्नुहोस् ढलान हुँदैछ भने आफू खुसु खुसु बेच्ने। 23 करोडको खरिद गरेको छ भने 24 करोडको बिक्री, ढलान भइरहेको छ यहाँ। चौथो स्थानमा रहेको भिजन सेक्युरिटिज अर्को बेच्ने, टपमा बेच्ने ब्रोकरहरू यो पनि हो। 20 करोडको खरिद गरेको छ भने 26 करोड, 20 करोडको खरिद गरेको छ भने 26 करोडको बिक्री, अझै पैसा थोरै भएको छ 34लाई, कहाँसम्म बेच्ने हेर्नुपर्छ। पाँचौँ स्थानमा रहेको अनलाइन सेक्युरिटिजबाट 19 करोडको खरिद भएको छ भने 23 करोडको बिक्री छ। यता पनि अझै अनलाइन पनि हिसाब मिलाएन के हो, अस्ति धन्य आउनु भएको थियो। छैटौँ स्थानमा रहेको आर्यतारा सेक्युरिटिजको 19 करोडको खरिद भएको छ भने 18 करोडको बिक्री, लो आर्यतारा अलिकति 1 करोड बढी खरिद रहेछ। सातौँ स्थानमा रहेको एबिसी, हिजो यो एबिसीको बिक्री देखेर जिरो टोक्ने भएको छ। 11 करोड 90 लाखको खरिद भएको छ, त्यो पनि त्यो संस्थाको छ प्रमोटर, त्यो गरेर हो भने 26 करोड 15 लाखको बिक्री। बट्टामा ल्याएर बेच्नलाई चाहिँ एबिसीमा पुरै बस्ने प्रो ट्रेडरलाई पुरै यहाँ पनि गोदावा दिनुपर्छ। हेर्नुहोस्, अस्ति त्यत्रो 1400 नबेचेर ल्याएर 1250मा ल्याएर एनआरआइसी बेचे, यस्तो तालले होला त। आठौँ स्थानमा रहेको दिपशिखा धितोपत्र 15 करोड खरिद गरेको छ भने 18 करोडको बिक्री, यो दिपशिखा पनि हिसाब मिलाउन थालेछ। नौ स्थानमा रहेको त्रिशक्ति सेक्युरिटिज 20 करोडको खरिद गरेको छ भने 13 करोडको बिक्री। दोस्रो स्थानमा रहेको भिरकुटी जहाँ पैसाको खोलो छ 23 करोडको खरिद छ भने जम्मा 9 करोडको बिक्री छ। 6 नम्बर र 55 नम्बरसम्म पैसो कति हो, कहाँबाट ल्याए, को आए भनी हिसाबले छैन। ल हिजोको 10वटा ब्रोकरको कारोबार यही थियो। आजबाट बुम बुम भयो भने त मैले किनिसकेँ भन्ने होला, हिजोको बेचिसकेँ भन्दै थिएँ। गाह्रो छ नि हो, गाह्रो छ। नेप्सेमा 2.34 करोड किता हक प्रस्यार सूचीकृत भएको रहेछ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा 2 करोड किता भन्दा बढी हक प्रस्यार सूचीकृत भएको छ। नेप्सेमा life insurance corporation Nepal limited 2,34,68,000 किता हक प्रस्यार सूचीकृत भएको हो। लो 900 कतिमा कटअप छ क्या, 1100 कारोबार छ। यही लडाइँले गर्दा आज बजार यस्तो अवस्था छ। एउटाले एनआरएन हान्ने, अर्काले एलआइसिएन हान्ने, हानाहान गर छोरा खान्थ्यो, हानाहान गर। हामी चाहिँ हेऱ्यो हेरे गर्छौँ। हेर्नुहोस्, एउटाले एलआइसिएन हान्छ, अर्काले एनआरएन हान्छ, नपाएको झोगा गाह्रो छ, गाह्रो छ, गाह्रो छ। हेर्नुहोस् साह्रै गाह्रो। अब कहाँ जाउँ त भन्दा अब नेपाली पैसाका समाचारहरूतिर लाग्यो। 10% मात्रै आइपिओ जारी गर्न पाउने नीति ठिक कि बेठिक, 51 कम्पनीको आउँदैछ 30 लाखभन्दा कम किता सेयर भनेर यो एउटा निरज सापकोटाको लेख छ। अब यो हेर्नुहोस्, 10% नदिए हुन्थ्यो, अब हामीले भनेर हुँदैन। देशमा पैसा चल्नेपछि जब पैसाको असुरी शक्तिको राज हुन्छ तब गाह्रो छ। हेर्नुहोस्, स्वस्तिक लघुवित्त वित्तीय संस्थाको 80,000 किता आउँदै रहेछ, सेन्चुरी इनर्जीको 3 लाख किता, स्मार्ट डोर्सको 3,06,000 किता, कैलाश हेलिकप्टरको 3,50,000 किता। यस्तो किता आएपछि खोसाखोस मारामार, अनि जहाँ लगे पनि भयो, जता पुऱ्याए पनि भयो, अनि त्यसैमा जुवा खेलेको छ। हे जुवाडे हो, यो जुवाडे त कानुनले जुवा दिएपछि ठक्क लाएर 40% आइपिओ भन्दै भने अनि के का जुवा, तिनका जुवा कहाँ छ भाजिन्छ, गर्दैन, के गाह्रो छ। जब बजार बढेर माथि जान्छ, बजार घट्यो भने लड्डु चढाउनु पर्छ भनेर भन्ने व्यक्तिहरूको लागि एउटा कुरा आएर छ। ओभर कन्फिडेन्स बायस भनेको के हो, यसले लगानी निर्णयमा कसरी प्रत्यक्ष प्रभाव पार्छ भनेर यो समीर गौतमले एउटा लेख लेख्नु भएको छ। ओभर कन्फिडेन्स बायस, अति आत्मविश्वासपूर्ण पूर्वाग्रह, एक किसिमको संज्ञात्मक पूर्वाग्रह हो। यसले मानिसलाई आफ्नो सिप र ज्ञानलाई बढी आकलन गर्न, बारम्बार कारोबार गर्न, उच्च तह वहन गर्न, उच्च लागत वहन गर्न वा सान्दर्भिक जानकारी र प्रतिक्रियालाई व्यवस्था गर्न प्रेरित गरेर लगानी प्रतिफललाई नकारात्मक रूपमा असर पार्न सक्ने देखिन्छ। यस पूर्वाग्रहका कारण लगानीकर्ताहरूले कमजोर वित्तीय नीतिहरू र निर्णयहरू लिइरहेका हुन्छन्। ओभर कन्फिडेन्स बायस भएका व्यक्तिहरूले कुनै विशेष क्षेत्रमा आफ्नो क्षमता, ज्ञान र सिपलाई आफूसँग भएको भन्दा बढी आकलन गर्ने गर्छन्। अर्थात् त्यस्ता व्यक्तिहरूमा आफू उक्त क्षेत्रमा अरूभन्दा बढी नै क्षमतावान छु, ज्ञानी छु, सिपयुक्त छु भनेर भ्रम निम्त्याउँछन्, जसका कारण त्यस्ता व्यक्तिहरूले लिने निर्णयहरूको क्रममा त्रुटिहरू गर्छन्। आफ्नो क्षमता, ज्ञान र सिपको अति आकलन विभिन्न तरिकाले प्रकट भइरहेको हुन सक्छ। उदाहरणका लागि सबै कुरा आफ्नो नियन्त्रणमा छ भन्ने भावना पनि जागृत गर्छन्। अति आत्मविश्वास, आशावाद र परिस्थितिमा अन्तर्निहित जोखिमलाई पनि कम आकलन गर्छन्। त्यस जसोतसो मानिसहरू आफू औसतभन्दा माथि छु भन्ने विश्वास पनि देखाउँछन्।
बढी बुद्धिमान छु, बढी इमान्दार छु वा औसत व्यक्तिहरूभन्दा माथि छु भन्ने कुराको भाष्य पनि सिर्जना गर्छन्। भविष्य उज्जवल छ भन्ने विश्वास गर्छन्। यही प्राकृतिक मानवीय प्रवृत्तिको कारण मानिसको निर्णय क्षमता अति आत्मविश्वास र पूर्वाग्रहपूर्ण बढी संवेदनशील हुन्छ। तसर्थ यी आत्मविश्वास वा ओभर कन्फिडेन्स वित्तीय निर्णय लिने क्रममा पाइने सबैभन्दा आम समस्याहरूमध्ये एक हो। ल, ठ्याक्कै सोसल मिडियामा बोक्ने जति पनि देखिन्छन्, फोनको रेकर्ड समेत हाल्ने हो हिजो आजका यही छन् चोरा खन्तीहरू। ओभर कन्फिडेन्स बायस भनिँदो रहेछ यसलाई। ल, बाँकी कुरा यहाँ अलि लामो छ, हेर्नु होला। वित्त ट्रेडर लगानीमा ओभर कन्फिडेन्स बायस भनेकोले कसरी असर पार्छ, त्यसले के गर्छ भन्ने कुरा पनि यसमा लेखिएको छ। ट्रेडिङमा अति महत्त्वपूर्ण छ पूर्वाग्रहको जोखिम भनेर भनिएको छ। अति आत्मविश्वासका पूर्वाग्रहहरूका प्रकार पनि के के हुन सक्छन् भनेर पनि चर्चा गर्नुभएको छ। अति आत्मविश्वास पूर्वाग्रहलाई कसरी रोक्न सकिन्छ, होइन, यो यसलाई कसरी रोक्न सकिन्छ भन्ने कुरा पनि यसमा लामै छ लेखिएको। के अति आत्मविश्वासपूर्ण पूर्वाग्रहले लगानी प्रतिफललाई हानि पुर्याउने नै हो त भन्ने कुराको चर्चा पनि छ। ल है, सोसल मिडिया लभरहरू हो, झुन्डिनेहरू हो, हेर्नुहोस् यसले त गाह्रो पार्दो रहेछ भन्ने कुरा आयो। यो पढ्नै पर्ने लेख थियो, मैले आधी उधी पढेँ। आफूमाथि लागेको यौन दुर्व्यवहारको आरोपको अनुसन्धान गर्न डाक्टर युवराज सङ्ग्रौलाले माग गरेका रहेछन् भन्ने कुरा आयो। काठमाडौँ स्कुल अफ लका कार्यकारी निर्देशक डाक्टर युवराज सङ्ग्रौलाले आफूमाथि लागेको यौन दुर्व्यवहारको आरोपको अनुसन्धान गर्न माग गरेका छन् भनेर भनियो। ल, के रहेछ, के को आरोप हो? केएसएल की विद्यार्थी सन्ध्या गौतमले संस्थाका युवराज सङ्ग्रौलामाथि यौन दुर्व्यवहारको आरोप लगाएकी छिन्। लो लो लो, ऊर्जा मन्त्रीले बनाएको डेडिकेटेड जाँच समितिले काम गर्न अब नपाउने सर्वोच्चले दियो अन्तरिम आदेश भनेर अर्को समाचार रहेछ। सर्वोच्च अदालतले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले बनाएको डेडिकेटेड तथा ट्रङ्कलाइनको बिजुलीको बिल जाँच टिओडी समितिलाई काम गर्न नपाउने अन्तरिम आदेश दिएको छ। आइतबार अधिवक्ता खडानन्द कणेलले ऊर्जा मन्त्रीले कानुन विपरीत गएर बनाएको समिति भन्दै दायर गरेको रिटमा सर्वोच्चका न्यायाधीशहरू सारङ्गा सुवेदी र टेकप्रसाद ढुङ्गानाको इजलासले अन्तरिम आदेश दिएको हो। ल, अब फेरि मन्त्रीले बनाएकोले भएन, अब उता मन्त्री परिषदबाट बनाउने होला। देशमा जुवारी चल्छ चल्छ। राष्ट्रपतिबाट चारवटा विधेयक प्रमाणीकरण भन्ने अर्को समाचार छ। राष्ट्रपति रामचन्द्र पौडेलले चारवटा विधेयक प्रमाणीकरण गरेका छन्। सङ्घीय संसदको दुवै सदनबाट पारित भई प्रमाणीकरणका लागि पेश भएका ती विधेयकहरू राष्ट्रपतिबाट आइतबार प्रमाणीकरण गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ भनेर भनिएको छ। यसरी प्रमाणीकरण गरिएका विधेयकहरूमा सुरक्षित कारोबार ऐनलाई संशोधन गर्न बनेको विधेयक, ई कमर्स सम्बन्धी विधेयक, विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र भ्रष्टाचार निवारण ऐनको संशोधित विधेयक रहेको छ भनेर भनिएको छ। अब 10% 15% आइपिओ ल्याउँछन् अनि कुटाकुट मारामार हुन्छ। अब क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ मङ्गलबार चाहिँ बाँडफाँड हुने रहेछ। 18,64,000 भन्दा बढीको हात चाहिँ कुन पूर्वमा, ल हेर्नुहोस्। अनि यता पुरा लुछाचुँडी, जहाँ पुऱ्याउने हो जसो गर्ने भयो, जुवा खेलेको नीति नै त्यस्तो छ, नीति नै संशोधन 10% ल्यायो अनि जुवा खेल्यो, अनि जुवा खेल्छन् भनेर भन्छन् फेरि तिनै सरकारका मान्छे। ये हरि, सरकारलाई राजस्व उठाएर खर्च धान्न सकस परेको छ, अर्थमन्त्री विष्णु पौडेलले भन्नुभएको कुरा हो यो। अर्थमन्त्री विष्णु पौडेलले सरकारलाई राजस्व उठाएर खर्च धान्न सकस परेकोले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व संशोधन विधेयक ल्याउनु परेको संसदमा बताएका हुन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै मन्त्री पौडेलले यस्तो कुरा भनेका हुन्। उनले भनेका छन्, राजस्वले हाम्रो साधारण खर्च धान्न धौधौ भइरहेको अवस्था छ। यस्तो अवस्थामा हामीले बजेट निर्माण गर्दा अनुशासनतर्फ फर्किनका लागि विलम्ब भइरहेको छ। तसर्थ बजेट निर्माण गर्दा अनुशासनतर्फ फर्किनुपर्ने अभिभारलाई गम्भीरतापूर्वक महसुस गर्नुपर्छ भन्ने मर्ममा उभिएर सरकारले संशोधन विधेयक अगाडि सारेको हो भनेर भनिएको छ। यदि यो विषयमा थप जान्न चाहनुहुन्छ भने हिजो बेलुका हिमालयन टिभीको राजेन्द्र बानियासँगको अन्तर्वार्ता अर्थमन्त्रीको सुन्नु होला। त्यहाँबाट धेरै किसिमका डेटाहरू र धेरै किसिमका कुराहरू खुलासा भएका छन्। देशको प्रगति कुन कुन क्षेत्रमा भएको छ र सरकारले देशको अर्थतन्त्रलाई कसरी फर्काउन सफल भएको छ भन्ने कुरा अर्थमन्त्रीले भन्नुभएको छ। त्यहाँ मैले हिजो बेलुका लगभग आधी घन्टा 45 मिनटको सुन्दाखेरि गजब थियो। 2600कै लाइनमा झरेर फेरि 2700 माथि गयो नेप्से, अब के हुन्छ के हुन्छ के हुन्छ? ठुल्ठुला कम्पनी चले जे पनि हुन्छ। अब उही झन्डीमार चलाउने र लोक्याप लोक्याप भन्दै हिँड्ने हो भने त के हुन्छ, कसैलाई थाहा हुन्न। अब हिजो बढेका 10 कम्पनी, घटेका 10 कम्पनी, उच्च कारोबार भएका 10 कम्पनी र नेप्सेको हिजोको अन्तिम आवरमा स्वाट स्वाट परेर नेट खाएको कुरा त अब यसमा देखिन्छ चाटपाट हेर्दा। बिमा प्राधिकरणको सञ्चालक समितिको नवनियुक्त सदस्य पोखरेलद्वारा शपथ ग्रहण भन्ने अर्को समाचार छ। अर्थ मन्त्रालयमा बिमा प्राधिकरणका अध्यक्ष र राधा पोखरेल अनि अर्थमन्त्रीसँगै सरकारी कर्मचारीहरूको फोटो सहित फोटो छ। नेपाल बीमा प्राधिकरणको सञ्चालक समितिको नवनियुक्त सदस्य राधा पोखरेलले पद तथा गोपनीयताको शपथ ग्रहण गरेकी छिन्। अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा पोखरेलले उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिएकी हुन्। सो अवसरमा उपप्रधान एवं अर्थमन्त्री पौडेलले बीमा क्षेत्रमा कोही व्यक्ति पीडित हुन नहुने, कुनै पनि अन्य व्यक्तिले अन्यथा गर्न नपाउने व्यवस्था हुनुका साथै बीमा क्षेत्रमा नयाँ योजनाका साथ अघि काम गर्न जरुरी रहेको पनि बताएका थिए। गत फागुन 28 गते पोखरेललाई बीमा प्राधिकरणको सञ्चालक समिति सदस्यमा नियुक्त गरिएको थियो भनेर भनिएको छ। लु फेरि एकपटक नेपाल पुँजी बजार लगानीकर्ता सङ्घका अध्यक्ष राधा पोखरेललाई यो पदको लागि बधाई र सफल कार्यकालको शुभकामना। आलोचना गर्ने गरिरहन्छन्, दुश्मन हेरेको हेरै, तपाईँ अगाडि बढेको बढै। हेर्नुहोस्, तपाईँको जुन क्षमता छ त्यो क्षमताको उच्च मूल्याङ्कन सरकारले गरेको छ, अर्थमन्त्रीले गर्नुभएको छ भन्ने हामीलाई लागिरहेछ। त्यो क्षमता के हो भनेर चाहिँ मलाई नसोध्नुहोस्, फेरि यहाँभन्दा धेरै कुरा भन्न मिल्दैन। यसै परीक्षाको तयारी पुरा, समय बिहान 8 बजेदेखि। यो अर्को समाचार यो राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईको सम्पूर्ण तयारी पुरा गरेको जनाएको छ। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक नन्दलाल पौडेलले यही चैत्र 7 गतेदेखि देशभर एकसाथ सुरु हुने एसई परीक्षाको सबै तयारी पुरा भएको जानकारी दिएका छन्। बोर्डले परीक्षाका लागि प्रश्नपत्र, सिम्बल नम्बर, उत्तर पुस्तिका र अन्य सामग्री प्रत्येक जिल्ला जिल्लामा पुगिसकेको पनि जानकारी दिएका छन्। ल, एसई 7 गतेदेखि तयारी पुरा। भ्रष्टाचारबाट आर्जित सम्पत्ति जफतको प्रक्रिया अगाडि बढाउने निर्णय गरेका रहेछन्, तर खुमबहादुर खड्काको सम्पत्ति चाहिँ छोडेर अरूको रहेछ। हेर्नुहोस्, आफ्नालाई चेप्ने रणनीति त अब के भन्नु भनिसाध्य छैन। कहाँ गए हाम्रा बडा साहुजी, खोज्नुपर्छ। हेर्नुहोस्, बिहान बिहान डिस हान्ने भन्छन्। नेप्से परिसूचकसँगै घट्यो कारोबार रकम, विशाल बजार कम्पनीको सेयर मूल्य बढ्दा व्यापार समूहको सूचक भने झन्डै 5%ले बढ्यो। हिजो खाएको देख्दाखेरि चाहिँ खाने कसरी हो भन्ने कुरो चाहिँ देखाए। अरू आटा मर्या मुसा जस्तो छन्, बीबीसीमा चाहिँ रचन कोही कोही। किन आवश्यक छ लघुवित्तमा क्रेडिट प्लस, लघुवित्तको योगदान उपेक्षा गर्न मिल्दैन भनेर एउटा लेख र दृष्टिकोण आएको रहेछ। जिताराम गौतमको लेख हो यो। लघुवित्त सेवासँगै क्रेडिट प्लस सेवा समेत एकै द्वारबाट विपन्नहरूले पाएमा देशको अर्थतन्त्र चलायमान गराउन, गरिबी न्यूनीकरण गर्न, वित्तीय अनुशासन कायम गर्न र उपयुक्त व्यावसायिक वातावरण कायम गरी गरिबी न्यूनीकरण गर्न सफल भई मुलुक आर्थिक समृद्धितर्फ लाग्न सक्छ भनेर उहाँले भन्नुभएको छ। यो अभियान दैनिकको समाचार थियो। सरकारले उद्योग चलाउन सक्दैन भनेर सम्पादकीय आएको रहेछ। अब भएका दुईटा उद्योग त बेच्ने रे हेटौँडा र अर्को सिमेन्ट उद्योग, दुईटा उद्योग बेच्ने रे, यस्तो ताल छ हेर्नुहोस्। सक्दैन सक्दैन, सरकारले पनि उद्योग चलाउँछ भन्छन्, गाह्रो छ। सरकारमै बसेका पार्टीका नेताहरूले यस्तो भनेपछि अब हामीले के भन्नु, हामी जब एउटा भोट हाल्ने हो। पूर्व विशिष्ट पदाधिकारीलाई सुविधा सम्बन्धी कानुन अगाडि नबढाउन दबाब थपिँदै आफू सरकारमा बस्दा विधेयक तयार पार्ने, बाहिर बसेपछि गर्ने अहिलेका प्रतिपक्षी दलका नेता। यो मस्यौदा अहिले बेमौसमको बाजा जस्तो किन गरेको होला भनेर हामीले पार्टीभित्र पनि भनिसकेका छौँ। अहिले यो जरुरी कुरा होइन, तर पछि चाहिँ चाहिन्छ भनेर माओवादी केन्द्रका अध्यक्षले भनेका छन्। यो उहाँको बाइट लिएको छ। अदालतले कानुन बनाएर लागू गर्न निर्देशन दिएकोले अहिलेको मन्त्री परिषदमा सैद्धान्तिक छलफलका लागि गृह मन्त्रालयले प्रस्ताव ल्याएको हो भनेर प्रकाशमान सिंहले भन्नुभएको छ। ल हेर्नुहोस्, गृह मन्त्रालयले लगाएर छ भन्ने सहरी विकास मन्त्री। राज्यको धुकुटीमा ठुलो दबाब छ। सरकारले चाहेका बेला मन्त्री परिषदबाट निर्णय गरेर पैसा दिने अभ्यास कानुन बनाएर रोक्नुपर्छ भनेर गगन थापाले भन्नुभएको छ। दुधको साँची बिरालो, हेर्नुहोस् क्या छ, बोल्न जाने छन् जे भयो नि, ज्ञानेश्वर देशोड भने हो नि त बेलामा। राजस्व सङ्कलन ठेक्कामा लगाउने कार्य बन्द गर्नुपर्छ भनेर यो सञ्चार मन्त्रीले भनेका छन्। जस एउटा विषय त पाएछन् बोल्ने कुरो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक स्वीकृत भएर छ। यो हिजोको प्रतिनिधि सभाको कुरो हो, यो कारोबार दैनिकमा छ। अर्थमन्त्रीले भनेका कुरा पनि हामीले अघि सुनेका थियौँ। अब नयाँ पत्रिकातिर लागौँ। माघ 19, 2061मा जनराज्य सरकारलाई अपदस्थ गर्दै तत्कालीन राजा ज्ञानेन्द्र शाहले सत्ता हत्याउँदा श्रीलङ्कामा बसिरहेका तुलसी गिरीलाई नेपाल झिकाएर आफू नेतृत्वको मन्त्रीमण्डलमा उपाध्यक्ष बनाएका थिए। फेरि राष्ट्रपति फालेर गद्दीमा फर्किन रहर गरिरहँदा पनि आन्दोलनको नेतृत्व गर्न राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष 86 वर्षीय नवराज सुवेदीलाई अघि सारेका छन्। यो कुरा राजालाई काँध थाप्न सडकमा उत्रिएका सबै राजावादीलाई मन परेको छैन भनेर भनिएको छ। नवराज सुवेदीको नेतृत्वमा अघि सारिएका राजावादीमा सारिएपछि राजावादीमा खैला बैला, ल खैला अनि बैला समाचारमा छ, भित्र के छ हेरौँ ल। भ्रष्टाचारबाट जोडेको खुमबहादुरको सम्पत्ति जोगाएर 6 जनाको मात्रै जफत गर्ने निर्णय गरेको रहेछ मन्त्री परिषदले। ल हेर्नुहोस्, आफ्नालाई छान्ने, अब जान्नेलाई छान्ने भन्ने पनि देखियो, अब आफ्नालाई छान्ने भन्ने पनि देखियो। ल यो पनि नयाँ पत्रिकामा छ, धेरै नपढौँ। अब ग्वारको फ्लाइओभर भत्काएर पुनर्निर्माण गरिँदै भन्ने समाचार हामीले अस्ति लगातार 3-4 दिनदेखि देखिरहेका छौँ।
यो भिडियो र अडियो लेखन सबै छ। भार थेग्न नसक्ने देखिएपछि ग्वारको फ्लाइओभर भत्काएर पुनर्निर्माण गरिदिए भनेर ठ्याक्कै त्यो जहाँ ओभरपास बनाइएको छ त्यसको सँगै थियो जहाँ लुले झुप्पा बनाएर त्यो डोरी तानेर के हुन्थ्यो, हामीले त्यो बाटोमा हिँड्दा भन्दै गरेका थियौँ, यो कुन दिन टाउका खस्छ भनेको बल्ल भत्काएर पिल्लर हाल्न थालेछ। अब हेर्नुहोस्, काठमाडौँमा बसिराख्दै छैन, अब 5जना हिँड्न नपाइने भयो। यो ललितपुरतिर पनि त्यही रोग सरेको छ। ललितपुरका यी स्थानमा भोलिदेखि विरोधका कार्यक्रम गर्न निषेध गरिएको रहेछ। जिल्ला प्रशासन कार्यालय ललितपुरले अति विशिष्ट व्यक्तिहरूको निवास तथा मुख्य प्रशासनिक केन्द्रहरूमा रहेको विभिन्न क्षेत्रमा 2 महिनाका लागि विरोधका कार्यक्रम रोक गर्न लगाएको छ। जिल्ला प्रशासन सुरक्षा समितिको सिफारिसमा स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 क बमोजिम भोलि सोमबारदेखि लागू हुने गरी 5 जना भन्दा बढी व्यक्ति भेला भई विरोधका कार्यक्रम गर्न निषेध गरिएको हो। कहाँ भन्दा पुरानो मन्त्री निवास क्षेत्र हरिभवन, इनारमोड जाने मूल बाटो, पश्चिमतर्फ राष्ट्रिय किताबखाना निजामतीतर्फको, उत्तरतर्फ अन्तर्राष्ट्रिय कार्यालय, दक्षिणतर्फ राष्ट्रिय मानवाधिकार आयोग र राष्ट्रिय सहकारी विकास बोर्ड भित्र विरोध जनाउन पाइँदैन। त्यस्तै गरी भैँसेपाटी स्थित नयाँ मन्त्री निवासको क्षेत्र, पूर्वमा भैँसेपाटीबाट बङ्गमती जाने सडक, पश्चिममा सिजी हाउसिङ, उत्तरमा भैँसेपाटी आवास गेट र दक्षिणमा इटनी जाने ओह्रालो सीमा कायम गरी विरोध कार्यक्रम गर्न निषेध गरिएको हो। धन्न एकजना दुईजना हिँड्दा भयो, 5जना त पाइएन, गाह्रो भयो। हेर्नुहोस्, भ्रष्टाचारबाट आर्जित घर जग्गा अन्तत जफतको निर्णय भनेर भ्रष्टाचार गरेर कमाएको पैसो अन्तत सरकारले कब्जा गर्ने भयो, तर आफ्नो मान्छेको चाहिँ नगर्ने रे। यो केही फोटोहरू छन्, 6वटा फोटो राखेर कभर स्टोरी बनाएको छ। भ्रष्टाचारको सम्पत्तिमा कसुरदारकै रजगज भन्ने शीर्षकमा पनि समाचार लेखेको छ भन्ने कुरोको जानकारी गराउँदै लागौँ बिजनेस पानातिर। कता उठाउनु हो, अब उठाउने एउटै कुरो हो। हेर्नुहोस्, खाना पकाउने तेलको भाउ बढ्यो। ल अस्तिदेखि किन हो है, किन दाल र तेलको मूल्य घटेको छ, किन हो किन 2-4 महिनालाई पुग्ने गरी भनेको। अब चाहिँ भुटेको तोरीको तेल र काँचो तोरीको तेल मूल्य भने क्रमशः प्रति लिटर 410 र 325 रुपियाँ आसपास छ भनियो। सनफ्लावर भटमासको तेल प्रति लिटर मूल्य 255 पुगेको रहेछ। यसअघि यसको दुवैको मूल्य 250 थियो, डुवाममै 5 रुपियाँ बढेछ। ल हेर्नुहोस्, पेट्रोलमा 5 रुपियाँ घट्यो, यता 5 रुपियाँ बढेछ। कस्तो समाचार शीर्षक पनि बिस्करी बढ्यो भनेर लेख्छ, भित्रबाट 5 रुपियाँ रहेछ। मर्जरबारे बल्ल बोल्यो ग्रिन डेभलपमेन्ट ब्याङ्क, बोलो बाध्य पारिसी नबोल्नु, सुख कहाँ छ र, गाह्रो छ नि, फेरि तँलाई हटाउँछु भन्ने जाने होला। ओम मेगाश्री फार्मास्युटिकल्सको आइपिओमा मागभन्दा 16 गुणा बढी आवेदन। यो पनि अब धेरै मान्छेको पुनपूर्व खाली हुन्छ, टाउकोमा हात हुन्छ। हेर्नुहोस्, आइपिओ त अब नदिने भयो। 8 महिनामा सेयर लगानीकर्ताले तिरे 12 अर्बभन्दा बढी लाभकर, फागुनमै उठ्यो 133 करोड, साउन महिनामा 4 अर्ब 27 करोड, भदौमा 2 अर्ब 57 करोड, असोजमा 58 करोड 65 लाख, कार्तिकमा 75 करोड 87 लाख, मङ्सिरमा 1 अर्ब 4 करोड 6 लाख, पुसमा 58 करोड 7 लाख, माघमा 1 अर्ब 5 करोड, हेर त बेचेका, फागुनमा 1 अर्ब 33 करोड। अस्ति बढायो बेला किया बेचे सेयर। ल फागुनमा त राम्रै पैसा बुझाएर छन् भनेपछि माथि 2800 2900मा बुरुङ्ग फालेछन् फाले। उद्योगले ट्रेडिङको तुलनामा सस्तो ब्याजमा कर्जा पाउनुपर्छ भनेर यो ट्रेडिङ व्यवसाय भन्दा सस्तो ब्याज छ, 2% छ, उनीहरूको 3.5% छ। त्यस्तो के भने यो विदेशी राणाले, यो किरण सुज म्यानुफ्याक्चर्सको विदेशी राणाले भन्नुभयो उद्योगलाई त सस्तै छ त हो अहिले पनि, के भने अब कुरो बुझ्न सकिएन, अझै सस्तो चाहियो हो कि। यो पनि बिजनेस पानाको समाचार थियो। गभर्नर चयनमा ब्याङ्कका मालिकहरूको दबाब, स्वच्छ छवि भएका उम्मेदवारहरूको सम्भावना कमजोर। के का स्वच्छ छवि, कि झोले आउने हो कि खोले आउने हो कि नबोले आउने हो, कि त झोलाभित्र पुरै पैसा भर्ने आउने हो, मान्छे लिस्ट गरिसके, राख्नु राख नभए तेरो खैरे छैन भन्न गइसके, अब के भन्नु र खै धोका दिनेलाई। राष्ट्र ब्याङ्कको नीतिले इबी प्रावधानमा धक्का, घट्न थाल्यो बिक्री, घट्नु पर्यो नि, एउटा 40 लाखको इबीमा 15 लाख रुपियाँ नाफा खान्छ भन्ने कुरो आयो। यो समाचार पनि क्लिक मान्डुको पहिलो समाचार थियो। कुलमानको पक्षमा सर्वोच्चको आदेश, टिओडी मिटर छानबिन कार्यदललाई काम गर्न रोक। यो समाचार हामीले सबै पत्रिकामा देख्छौँ, अदालतले आदेश दिइसक्यो। यसपछि अर्को खबरतिर लागेको उपभोक्ता अदालतको पहिलो दिनमै ठगी परेको भन्दै ओम अस्पताल र स्वस्तिक विरुद्ध मुद्दा आएको रहेछ। उपभोक्ता अदालत कन्ज्युमर कोर्टको पहिलो दिन अर्थात् आइतबार विभिन्न प्रकृतिको 3वटा महत्त्वपूर्ण मुद्दा दर्ताका लागि प्राथमिकतामा परेको छ। शनिबारदेखि विद्युत रूपमा सञ्चालनमा आएको नेपालको पहिलो उपभोक्ता अदालतले आइतबारदेखि औपचारिक रूपमा आफ्नो न्याय सम्पादन गरेको छ। उपभोक्ता हित संरक्षण मञ्च नेपालका महासचिव तथा वरिष्ठ अधिवक्ता विष्णु तिमल्सिनाका अनुसार उपभोक्ता अदालतमा पहिलो दिनमै 3 प्रकृतिका मुद्दाहरू प्राथमिकतामा परेका छन्, जसमध्ये 2वटा मुद्दा आज 2:30 बजेसम्म दर्ता भएका हुन् भनेर भनिएको छ। चावल स्थित ओम अस्पताल तथा अनुसन्धान केन्द्र प्राइभेट लिमिटेड विरुद्ध पहिलो मुद्दा परेको छ। अस्पताल उपचारको लागि पुगेका हरिहर प्रसाद गौतमको गलत औषधिका कारण मृत्यु भएको भन्दै मुद्दा परेको हो। लु ओमलाई सल्काएछन् मुद्दामा। त्यसपछि अर्को स्वस्तिक भनेको कहाँ रहेछ यो हेरौँ एकचोटि। दोस्रोमा परेको मुद्दा हो सुनचाँदी सम्बन्धी मुद्दा दायर भएको छ। न्यु रोडको विशाल बजार स्थित स्वस्तिक सिल्भर्स प्यालेस विरुद्ध 35,700 रुपियाँ क्षतिपूर्ति दाबीसहित दोस्रो मुद्दा दायर गरिएको हो। उक्त पसलबाट 4,600 रुपियाँमा चाँदीको मूर्ति खरिद गरेका थिए। त्यसपछि खरिदकर्ता 7 दिनमा फिर्ता गर्न उक्त पसलमा मूर्तिसहित पुगेका पनि थिए, तर विक्रेताले उक्त चाँदीको मूर्तिको मूल्य बिक्री मूल्यबाट 2,375 रुपियाँ काटेर 2,225 रुपियाँ मात्रै फिर्ता गरेका थिए भनेर भनिन्छ। ल गियो गियो गियो। अर्को मुद्दा हो, अर्को कसको छ? अब चाहिँ यो उपभोक्ताको लागि कानुन बनेको छ, अदालत बनेको छ, सजिलो भयो, व्यापार गर्नलाई गाह्रो भयो। अब केही भयो कि गइहाल्छन्। उपभोक्ता सम्बन्धी काठमाडौँ, ललितपुर, भक्तपुर जिल्लामा रहेका मुद्दाहरू स्वतः उपभोक्ता अदालतमा सार्ने तिमल सेनाले पनि बताउँछन् भनेर भनिएको छ। यो काठमाडौँको समाचार, 3वटा मुद्दा पुगिसकेको छ। पोखरा एयरपोर्टलाई चिनिया ऋण तिर्न समस्या, वर्षको 1 अर्ब अनिवार्य तिर्नुपर्ने अवस्था छ भने 36 करोड मात्रै हुन्छ पोखराबाट आम्दानी, त्यो पनि आन्तरिक उडानले गरेको होला। यो पोखराको फोटो राखेर गरिएको छ, घाटो। पोखराबाट सिचुवान एयरलाइन्सले उडान गर्दैछ भने हिमालयले नियमित उडानको तयारीमा आएको छ हिमालय एयरलाइन्स भन्ने कुराको समाचार पनि आएको छ। यो काठमाडौँकै समाचार हो। यो कम्युनिस्ट विचारले कुनै पनि देश धनी बनेका छैनन्, यो त बिल्कुल हो। नैतिक र धार्मिक पुँजीवादले समृद्धि दिन्छ। ल यो कृष्णमूर्ति सुब्रमण्यम जुन भारतबाट आएका हुन्, कुनै बेला मोदीका पनि सल्लाहकार रहेका व्यक्तिको भनाइ र अडियो र लिखित दुवै छ, हेर्नु होला। अस्ति साथीहरूले खोज्दै हुनुहुन्थ्यो उहाँले के भन्नुभयो भनेर। यो कम्युनिस्ट विचारले कुनै पनि देश धनी बनेका छैनन्, यसको मतलब कम्युनिस्ट सरकारलाई हामीले सपोर्ट गर्दैनौँ। आयातकर्ताले भन्सारमा गरेका घोषणा गरेका वस्तु फरक भयो भने 200% सम्म जरिवाना तिर्नुपर्ने कानुन आएको रहेछ। लु आयातकर्ता हो, ख्याल गर्नु होला, फरक पऱ्यो भने त 200% अनि सिद्धिएन मान्छे। यसपछि एउटा समाचार यो भाइरल भएको छ बिमा पोस्टमा। त्यो समाचार चाहिँ के छ भने अब अर्को सरकार गठनबारे छलफल तीव्र बनेको छ, नयाँ प्रधानमन्त्री आरजु राणा बन्छ कि माधव नेपाल भनेर। कस्तो खम्बे न्युज लेख्छन् हौ पत्रकारलाई, फुर्सदै फुर्सद छ हिजो आज। फेरि त्यही लेख्यो भनेर फेरि गाली गरेर हिजो एउटा पत्रकार मिडियाको साथीहरूलाई गाह्रो, पुरै कुट्छु र मार्छु भनेर यस्तो छ। अलिकति सेयरको बारेमा लेखिदियो कि भागा भाग हुन्छ, कुटाकुट हुन्छ। चन्द्रगिरी हिल्सद्वारा पैदल यात्रा गरेर मन्दिर पुगेका दर्शनार्थीसँग 100 रुपियाँ शुल्क असुली भनेर त्यो इन्ट्री पास बनाएको रहेछ, हिँडेर जाने छैन पैसा लियो हौ। खायो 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 चन्द्रले खायो भनेर चन्द्रलाई गाली गरेको त्यहाँ चन्द्रगिरी हिल्सका अध्यक्षको फोटोसहित यो खबर बिमा पोस्टमा छ। हिँडेर जाने छैन 100 रुपियाँ असुली छ। अनि त्यो केबुल कार समूहले किन गाली नगरून्, किन नरोकुन्, यही गर्ने हो पछि त्यहाँ गर्ने। 12 बिमा कम्पनीको लाभांश घोषणा भइसकेको छ, अझै 12 कम्पनीको भने घोषणा हुन बाँकी छ भन्ने समाचार आएको छ। सिटिजन लाइफले गरिसक्यो, हिमालयन लाइफले गरियो, IMA life, Nepal life, Suryajyoti life, Sanima Reliance life, Himalayan Everest, IGI, Nepal insurance, Sanima GIC, Shikhar र सिद्धार्थ प्रिमियर यिनीहरूले लाभांश घोषणा गरिसके। सबैभन्दा धेरै दिने कुन छ? सिटिजन 30 थियो त एउटा कुन चाहिँ हो, त्यसपछि 30, सूर्यज्योति 20 दियो, अनि बढी दिनेमा नेपाल इन्सुरेन्स 15 झन्डै 16, त्यसपछि सिद्धार्थ प्रिमियरले 30 दिएको अन्तिमतिर छ। दिन बाँकी त अरू पनि छन्, नेसनल लाइफ बाँकी छ, लाइफ इन्सुरेन्स कर्पोरेसन बाँकी छ, एसियन लाइफ बाँकी छ, प्रभु महालक्ष्मी लाइफ बाँकी छ, रिलायबल लाइफ बाँकी छ, नेपाल लाइफ बाँकी छ, नेको इन्सुरेन्स बाँकी छ, एनएलजी बाँकी, प्रभु इन्सुरेन्स बाँकी, राष्ट्रिय बिमा कम्पनी बाँकी, सगरमाथा लुम्बिनी इन्सुरेन्स बाँकी, युनाइटेड अजोड पनि बाँकी छ। यी 12वटाको बाँकी छ, जसको हकमत पनि बाँकी छ है भनेर येट डिक्लेयर टु डिभिडेन्ड भनेर यो मेरो लगानीको समाचार थियो। बिग्रिँदो परिस्थितिमा कहिले सम्हालिएर त बजार भनेर हिजो मेरो लगानी सेयर गफमा उनी विज्ञहरूले भन्नुभएको छ। कहिले सम्हालिएर त, कहिले कहिले यिनलाई के थाहा हुन्छ र। नेपालमा छिट्टै राजतन्त्र फर्किन्छ भनेर बाबा कालिदास बाबाले भन्नुभएको छ। यो समाचार पनि मेरो लगानीमा छ। त्यो त हामीले भनेको एक वर्ष भइसक्यो, राजा त फर्किन्छ ढुक्क छ, त्यसमा त दुई मात्रै छैन। तर यहाँ सेयर बेचेर पो भागाभाग गरे त मान्छे किन हत्या होला? राजा त आइहाल्छन्, डरै छैन। राजा आयो भने परदेश जान्छ, परदेश गएपछि के हुन्छ? परदेश गएपछि देशलाई फाइदा हुन्छ नि त हो, झोलेहरूको बस्ने ठाउँ घट्छ, खाने ठाउँ घट्छ। बजार घटेपछि लगानीकर्ता तनावमा, ब्याङ्कले भन्छ लिमिट छैन, ब्रोकरले भन्छन् उधारो मिलाऊ, लगानीकर्तालाई सेयर निल्नु नओकल्नु, गलफुलामा बसौ भनेर यो मेरो लगानी सेयरमा लेख्नु भएको छ। लेख्ने व्यक्तिको नाम चाहिँ यसमा देखिएको छैन, तर हिजो आज यस्तै भएको त, अब त नहुनु पर्यो। यो बटममा आएको बेला किन तर्साउँछन्? अस्ति त सुटिङ स्टार बन्यो, इभिनिङ स्टार बन्यो भन्दाखेरि तेरो घर कहाँ हो भन्ने मान्छेले अहिले आएर यस्ता समाचार लेख्नु त खासै ठिक त होइन फेरि। तैपनि हामीले पढिदिउँ न के छ र, जाने झगडा गर्ने गरिरहन्छन्। गणतन्त्रवादी भर्सेस राजावादी सेयर बजारलाई भारी पर्यो भनेर यो लेख्नु भएको छ। रिभस गौतमले यो लेख लेख्नु भएको हो। लु क्लब हाउसका गौतम, मेरो लगानीका नि गौतम, गौतमले खायो देश। अब क्यापिटल नेपालतिर लागौँ। मुलुक विश्वकै सातौं प्रदूषित सूचीमा परेको छ। प्रदूषण रहित इभी हतोत्साहित गर्ने सरकारको नीति छ भनेर भनिन्छ। के को सरकारको हुनु, सरकारको त थियो, राष्ट्र ब्याङ्कलाई चाहिँ गाह्रो भयो, गाह्रो भयो, लबिङ गरे लैदिए माथि। नेपाल एयरलाइन्सको आन्तरिक उडान अस्त व्यस्त छ भने पर्यटन मन्त्री भने पुरै घुमघाममा मस्त छन्। यस्तै हो के नामै पर्यटन, यो विदेश मन्त्री र पर्यटन मन्त्री जति घुम्ने त देशमा को मान्छे भएर अरू। महिला अर्थतन्त्र र सामाजिक विकासको, महिला अर्थतन्त्र र सामाजिक विकासको मेरुदण्ड हो भनेर यो महिला चाहिँ अर्थतन्त्र र सामाजिक विकासमा मेरुदण्ड छन् भनेर राजेश अग्रवालले भन्नुभएको छ। राजेश कुमार अग्रवाल, अध्यक्ष नेपाल उद्योग परिसङ्घ। ल उहाँको पनि बाइट समेटिएर चाहिँ यो क्यापिटल नेपालमा छ। सूर्यज्योति लाइफले 8 महिनामा गर्यो 55 करोडभन्दा बढी दाबी भुक्तानी भनेर सूर्यज्योतिको समाचार आएर छ। अस्ति कसले दिएन सकेन भनेर पुरै त्यो खम्बे न्युज लेख्छन् हिजो आज। पत्रकार पनि के भन्नु, खम्बे पत्रकार भन्नुपर्छ। एउटा खम्बा खायो, बिर्को नभएको अनि समाचार लेख्यो। सरकारले पूर्व राजालाई सुरक्षा बाहेक अन्य सुविधा दिँदैन भनेर कानुन बनाउनु पर्छ भनेर गनगन कुमार थापाले भन्नुभएको छ। कुनै बेला म पनि पूर्व हुन्छु भन्ने यिनीहरूलाई आउँदैन कि एका एक चम्चा यसो बिहान खुवाइदिए हुन्थ्यो नि यो परिवारका मान्छेले, यसो लु खाऊ भनेर। सरकार राष्ट्र ब्याङ्कको गभर्नर चुन्न नाम र पैसा कुरेर बसेको छ भनेर मनिष झाले भनेछन्। यसरी थाहा पाउने त राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अरू को हुन्छ र? ठ्याक्कै देशै त्यसै चलेको छ भनेर नि क्या। मन्त्रालयहरू र राष्ट्रिय योजना आयोगसँग समन्वय गरेर बजेट आउँछ भनेर अर्थमन्त्री पौडेलले भन्नुभएको छ। यो सिंहदरबार पोस्टको समाचार हो। यो सरकार ढाल्न आइपुगेछ। विष्णु रिजालले हिजो स्ट्याटस लेखेका रहेछन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु देउबा 6 दिनदेखि भारतमा हुनुहुन्छ। भारतले आयोजना गर्ने राइसिना डायलगमा बोल्नका लागि उहाँलाई बढीमा 15 मिनट जति समय मिल्ला। अघिल्लो पटक परराष्ट्र मन्त्री एनपी साउदले अरू 4 जना प्यानलिस्टसँगै 1 घण्टाको प्यानलमा बोल्न 5 दिन खर्चिनु भएको थियो। त्यसपछिका परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ बेजिङमा चिनिया विदेश मन्त्री भेट्न 9 दिन खर्चिनु भएको थियो। देशभित्र काम कति गर्नुहुन्छ भन्ने त थाहा छैन, तर दुनियाँले के भन्छ भनेर लोकलाजको त अलिकति ख्याल गर्नुपर्ने हो। यस्ता परराष्ट्र मन्त्रीहरूले भारत र चीनका समकक्षीहरूसँग कुरा गर्दा कतिको समान हैसियत इक्वल फुटिङ गर्दामा कुरा गर्दा हुन्, उनीहरूले कति महत्त्व दिँदा हुन् भन्ने कुरा यसैबाट पनि प्रश्न हुन्छ भनेर स्ट्याटस लेखेछन्। सरकार ढाल्न लाग्यो भनेर पत्रकारलाई के चाहियो नि? कनिका बुकाउँ चल्छ, मान्छेका सेयर त राख्ने भएन, गाह्रो छ। अब बिचबाटोतिर लागौँ। स्टिल उद्योगी सरकारी मौनताले कार्टेलिङ गर्न हौसिए। डन्डीको भाउ एक सातामा दोस्रो पटक वृद्धि। हिजोबाट यो डन्डीको मूल्य बढेको छ। फेरि यो रिपोर्ट खोइ भन्छन्, सिमेन्टको मूल्य बढ्यो भने पनि रिपोर्ट खोइ भन्छन्। रिपोर्ट त बिस्तारै आउँछ नि, कहाँ अहिले तुरुन्तै आउँछ। हाई प्रोफाइल घटनामा राजनीतिक दबाव र प्रभावबाट नेपाल प्रहरी अछुतो हुन सकेन भनेर आइजिबी कुमारले भन्नुभएको छ। लाज शरम नबसी भन्ने यही पदा बसेपछि कानुनमा के लेखाएको छ भनेर हेर्नु छोडेर राजनीतिक दबाव भनेको छ, बसिरहेको छ। भोटेकोशी र खिम्ती बाह्रविषय प्रसारण लाइन 1 महिनाभित्र ल्याउन ताकेता गरिएको रहेछ। हिजो कुलमान घिसिङ पनि त्यहाँ पुगेका रहेछन् अनुगमनमा। यो लगानी न्युजको समाचार थियो। घर बनाउन सिटिजन ब्याङ्कले दिन्छ जम्मा 7.99% ब्याजमा कर्जा दिन्छ, बढीमा 5 करोड रुपियाँ। 7 वर्षसम्म चाहिँ त्यही ब्याज हो। यो बेला घर बनाउँदैन अनि त्यसपछि ब्याज बढाएर 7% को 15% बनायो भन्छन्। ठ्याक्क लाएर यो फिक्समा 7 वर्षलाई ट्याक्क लियो भने 7.99 मा हेर्नु त सिटिजन ब्याङ्क दिँदैन रहेछ अरे। लु पैसा बुक गरेका जनताहरू हुनुहुन्छ भने घर बनाइहाल्नुहोस्, सिटिजन ब्याङ्कले दिँदो रहेछ। अब ऊर्जा खबरतिर लागौँ। विकेन्द्रीकृत ऊर्जाको आवश्यकता र चुनौती भन्ने शीर्षकमा अपार नेउपानेले एउटा लेख लेख्नु भएको छ। ऊर्जा सम्बन्धित लेख हो यो, पढ्न हुने लेख छ। स्रोतको गम्भीर सङ्कटमा सरकार परेको छ। आगामी वर्षका लागि 10% भन्दा माथि वृद्धिको सम्भावना प्रारम्भिक अनुमान गरिएको छैन भनेर भनिएको छ। बिजनेस न्युजको समाचार हो यो, मैले शीर्षक मात्रै पढेँ। खराब कर्जाको चर्को दबावमा ब्याङ्कहरू छन्, चैतबाटै कर्जा रोकेर रिकभरीतर्फ जोड दिँदैछन् भनेर चैत मसान्तमा रिकभरीतिर लाग्यो भन्ने कुरा आयो। यो पनि बिजनेस न्युजकै समाचार हो यो। अब अर्थबीटतिर लागौँ। बजार किन बढ्छ हजुर, बजार किन घट्छ थाहा छैन, हामीलाई लगानी खरानी किन हुन्छ, शीर्षक चाहिँ पुरै कविता लेखेर लेखेका रहेछन्। यो अर्थबीटको समाचार हो यो। अब भित्र आफै पढ्नु पर्यो। आज पनि आधा नेपाललाई थाहा छैन शेयर बजारका यी 4 मुख्य रहस्य, यो शीर्षकको अर्थबीटको समाचार छ। पहिलो हो, वारेन बफेटले पनि 100% रिटर्न पाएका छैनन्, तर क्लब हाउसको जनताले पाएन है, 3-4 गुणा बनाइसके। आफ्नो दैनिक आवश्यकताको लागि पैसा लगानी गर्नुहोस् नगर्नुहोस् भनेर पनि भनिएको रहेछ, यो सूत्र हो। आफ्नो आम्दानीको ठुलो हिस्सा लगानी गर्नुहोस् भनेर भनिएको छ। दीर्घकालीन दृष्टिकोण राखेर लगानी गर्नुहोस्, जुवा नखेल्नुहोस् भन्ने कुरा पनि रहेछ। कमजोर आधारभूत स्टकमा पैसा लगानी नगर्नुहोस्, के गर्ने, आऊ आऊ भनेर 300 किता किन्नेलाई पनि फोन गरी गरी गाली गर्छन् बेच्यो भने। 300 किता खाता उनले बेच्यो भने तैँले बेच्ने, तेरो टोपी मैले लाउने भनेर फोन गरेर थर्काउँदो रहेछन्। गाह्रो छ, गाह्रो छ, हेर्नुहोस् गाह्रो छ। त्यस्तै जङ्ग स्टकमा जान्छन् मान्छे। सेयर बजारमा सफलता जादु होइन है, धैर्यताको प्रतिफल हो भन्ने कुराहरू पनि रहेछन्। ल यिनै यिनै कुराहरू समेटिएको कुराहरू छ। अब कहाँ जान्छौँ त हामी? कान्तिपुर दैनिक अपलोड गरिदिएन, समाचार पत्र अहिलेसम्म पठाइदिनु भएको छैन। अब हामी सिधै राष्ट्र ब्याङ्कका डेटाहरू हेर्नतिर लागौँ। 12 र 13 तारिकको डेटा रहेछ। हामीले हिजो 10 तारिकसम्म पढेका थियौँ, 9 तारिक 10 तारिकसम्म थियो। 13 तारिकमा हेऱ्यो भने 6764 बिलियन टोटल डिपोजिट छ। पैसो त वार वार्ती बढेको बढै छ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 6037, अदर व्यापारी टोटल डिपोजिट हेऱ्यो भने 727 छ। टोटल ल्यान्डिङ हेऱ्यो भने 5462, कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4849, अदर व्यापारी टोटल ल्यान्डिङ हेऱ्यो भने 613, सिडी रेसियो छ 79.47, अन्तर्ब्याङ्क ब्याज दर 3 छ। डिपोजिट त 6764। ल हेर त भयो बढेको, पैसो पनि बढाएछ, लगानी पनि बढाएछ। लगानी झन्डै 5 बिलियनले बढाएको छ अघिल्लो दिनको तुलनामा भने डिपोजिट पनि झन्डै 6 बिलियनले बढेको रहेछ। ल है ल, के हो त, पैसा पनि आएको आएछ, लगानी पनि बढाइ बढाइछ, देशमा केही हुन्छ। अब मोबाइल बन्ने रहर भन्ने शीर्षकमा एउटा प्रेरक प्रसङ्ग छ आजको लागि। उनी एक प्राथमिक विद्यालयकी शिक्षिका थिइन्। उनी दिउँसो बालबालिकाको परीक्षा लिएर परीक्षणका लागि उत्तर पुस्तिका घरमा ल्याएर हेर्थिन्। बसेर उत्तर पुस्तिका परीक्षण गर्दै गर्दा उनका आँखाबाट आँसु बग्न थाल्यो। उनका पति उनकै नजिकै सोफामा पल्टिएर मोबाइल चलाइरहेका थिए। उनले पत्नीसित रुनुको कारण सोधे। पत्नीले आँसु पुस्दै भनिन्, मैले आज विद्यार्थीलाई मेरो सबैभन्दा ठुलो इच्छा शीर्षकमा केही लेख्न लगाएकी थिएँ। एक बालकले लेखेका रहेछन्, भगवान मलाई मोबाइल बनाइदिनुहोस्, भगवान मलाई मोबाइल बनाइदिनुहोस्। पत्नीको कुरा सुनेर पति हाँस्न थाले। पत्नीले भनिन्, अगाडि उसले के लेखेको छ त्यो त सुन्नुहोस्। उसले लेखेको रहेछ, यदि म मोबाइल बने भने घरमा म सबैको साथमा हुनेछु, सबैजना मलाई ध्यानपूर्वक सुन्नेछन्, हेर्नेछन् र रमाउनेछन्। मलाई कसैले रोकटोक गर्ने छैनन् र मसँग कसैले सवाल जवाफ पनि गर्ने छैनन्। जब म मोबाइल बन्नेछु तब अफिसबाट आएपछि थाकेको भए पनि मेरा बा आमासँगै म हुनेछु। आमालाई जब तनाव हुनेछ, जब उहाँले मलाई गाली गर्नुहुने छैन, उल्टो मेरो साथ रहनुहुनेछ। मेरा दाजु र दिदी बीच मलाई हेर्न र चलाउन झगडा पर्नेछ। जब मोबाइल बन्द गरिनेछ तब पनि मेरो निकै राम्रो हेरचाह हुनेछ। असाँच्ची मोबाइलका रूपमा म सबैलाई खुसी दिन पनि सक्नेछु। यो सुनेपछि पति पनि थोरै गम्भीर भएर भने, हेर भगवान। यो सुने पति पनि थोरै गम्भीर भएर भने, हे भगवान, बिचरो बच्चा, उसका बाबुआमाले त उसलाई कति कति पनि ध्यान दिँदा रहेनछन् अघि। पत्नीले आँसुले टिलपिल भरिएका आँखाले पतितिर हेरिन् र प्रश्न गरिन्, थाहा छ त्यो बालक को हो? थाहा छ त्यो बालक को हो? त्यो अरू कोही नभएर हाम्रो आफ्नै छोरो हो, हाम्रै कान्छो। कतै यो कान्छो तपाईँको आफ्नै बच्चा त होइन भनेर उनले प्रश्न गरेकी छिन्। हरेक घर घरको कहानी अहिले मोबाइल लभरहरू परिवार, बुवा आमा, अभिभावक, तर बच्चाको हालत यस्तो छ। यो थियो। अब एकजना साथीले पठाउनु भएको छ, शेयर बजारबाट राजनीतिलाई हेऱ्यो भने पछिल्लो पटक के देखिन्छ भन्दा राजतन्त्र नेपाल ज्ञानेन्द्र शाहलाई हेऱ्यो भने प्रमोटरलाई मात्र डिभिडेन्ड दिने अनि पब्लिकलाई नि दिने हल्ला फैलिएको कम्पनी हुन् भनेर राजतन्त्रलाई शेयर बजारबाट हेर्दा यस्तो देखिँदो रहेछ। गणतन्त्रमा नेकपा एमालेका नेता प्रधानमन्त्री केपी शर्मा ओलीलाई हेऱ्यो भने धेरै डिभिडेन्ड दिन्छु भनेर जहिले पनि भन्ने, तर 3% दिएपछि ठुलो गफ ठुलै दिए भनेर गफ छुट्ने, यो अहिलेको गणतन्त्र त्यस्तो हो भनेर भनिन्छ शेयर बजारबाट हेर्दा। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई शेयर बजारबाट हेऱ्यो भने एकचोटि कम्पनीले डिभिडेन्ड दिएको तर अहिलेसम्म सिइओ परिवर्तन गर्न नसकेको भनेर भनिँदो रहेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई शेयर बजारबाट हेऱ्यो भने मर्ज भइरहने पर्ने कम्पनी हो भनेर भनिन्छ। जिन्दगीमा अस्थिरता भनेको के हो भन्यो भने तिनै प्रचण्डलाई हेरे भयो भन्ने कुरो आयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई शेयर बजारबाट हेर्दा के देखिन्छ भने कम्पनी खोलेको छोटो समयमै आइपिओ ल्याएको तर हाल सिइओ कता गएको छ, हराएर बेपत्ता भएको छ भन्ने कुरो आएछ। हेर्नुहोस्, अर्का स्वतन्त्र उम्मेदवारबाट जितेका बालेन शाह काठमाडौँका मेयरको बारेमा शेयर बजारबाट हेर्दा के देखिन्छ भने न्युज लेखेरै पोजिटिभ सर्किट हान्न सक्ने कम्पनी हो भनेर भनिएको रहेछ। ल, पठाउनु हुनेलाई धन्यवाद, जसले बनाउनु भएको छ उहाँलाई पनि धन्यवाद। हिजो सुभाष भट्टराईले यो लेख्नु पनि भएको थियो फेसबुकमा भन्ने कुरो पनि आयो। अब यसपछि हामी सधैँ जस्तै जान्छौँ कवि अर्जुन पराजुलीको कवितातिर।
32 मिनट अगाडि तातो आएर छ, त्योभन्दा अगाडिको सरसर सरसर थियो, अलि लामो छ, सरसर पढिएन। आजकै पढौँ। एन्जिला फिल्म हुँदै होइन, एन्जिला फिल्म हुँदै होइन, छोरी हो देश त यसै बनेन उसै बनेन, तर सबै छोरीहरू एन्जिला बनुन् भनेर यो को रहेछन् एन्जिला, यहाँ लेखेका रहेछन् कविता। अब यो कविता पढेर सकियो। मसँग सङ्कलित सामग्रीहरू सके।
Audio Jungle.